अघिल्लो भिडियोमा मैले तपाईलाई कसरी बिग संसारको वेबसाइटबाट इपिएस टपिकको इक्जाम दिन मिल्छ भनेर एउटा सानो ट्युटोरियल बनाएको थिएँ। जो जसले हेर्नुभयो उहाँहरूलाई हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। आज म त्यही इपिएस टपिकको ट्युटोरियललाई अस्ति कसरी हामीले साइन अप गरिन्छ, रजिस्टर गरिन्छ र कसरी इक्जाम दिने भनेर एउटा तपाईलाई मैले इक्जाम्पल मात्र दिएको थिएँ। आज त्यसैलाई मैले 1 देखि 40 सम्म सल्भ गर्ने प्रयास गर्नेछु। हरेक भएका क्वेसनहरू त्यहाँ मैले तपाईँलाई स्टेप बाई स्टेप एक्सप्लेन गरेर अनि त्यसको अर्थ लाएर चाहिँ कुन एन्सर हुन्छ भनेर सम्पूर्ण एन्सर दिने प्रयास गर्नेछु। बाँकी भिडियोबाटै देखाउन चाहन्छु।
भिडियोलाई सुरु गरौँ। तपाईलाई मैले यतापट्टि 20वटा क्वेसन देख्न सक्नुहुन्छ रिडिङको, यतापट्टि लिसनिङ देख्न सक्नुहुन्छ। टाइम चाहिँ हामीलाई 5 मिनटको छ, तर मैले अब फुल्ली चाहिँ तपाईँलाई समय गराएर गर्छु है, त्यो एकतिर कस्तो हुन्छ। अब चाहिँ समय देखिन्छ होला सायद 49 मिनट देखिएको छ। 49 मिनटभित्र हामीले 40वटा क्वेसन सल्भ गर्नुपर्ने हुन्छ। टाइम पुगेन भने पनि तपाईँले मेन्सन नगर्नु होला, किनभने मैले तपाईँलाई हरेक एक्सप्लेनसित बताइदिनेछु है त। सुरु गरौँ क्वेसन नम्बर 1बाटै। क्वेसन नम्बर 1मा भनेको छ कि थाउम छिलमुने थाभासियो भनेको छ। अनि त्यसपछि यो प्रश्नको उत्तर दिने हो हामीले। अनि त्यसपछि तलपट्टि हेऱ्यौँ भने इगोसुन अदियो भनेको यो कहाँ हो भनेर भनेको छ। यसो हेर्दा समुद्र छ, यहाँ त मान्छेहरू केही देखिएका छन्। अनि अप्सनमा हेरौँ, यस अप्सनमा चारवटा अप्सन दिएको छ। चारवटामा एउटा सान भनेको छ पहाड, अनि 2 नम्बरको फादा भनेको छ, 3 नम्बरको खेगोक भनेको छ, अनि त्यस्तै गरी 4 नम्बरको नोरी खोङवन भनेको छ। मैले 3 नम्बरमा लगाइसकेँ, यो झुकेर लगायो है अहिले चाहिँ। एक मिजामा हामी सल्भ गरौँ पहिला। अनि त्यस खेगोक भनेको के हो सबभन्दा पहिला हामीले बुझ्नुपर्ने हुन्छ। खेगोक भनेको चाहिँ उपत्यका भनेर भन्छ जसलाई चाहिँ ट्रान्सलेट गर्दाखेरि। अनि नोरी खोङवन भनेको चाहिँ मनोरञ्जन पार्कलाई भन्ने गर्छ। यो चाहिँ फादा हो, फादा हुनाले हामीले फादामा टिक लाउँछौँ है त। फादा भनेको समुद्र। अनि क्वेसन नम्बर 2मा पनि सेम छ क्वेसन टाइप चाहिँ सेम कन्टेन्ट टाइपको। अनि त्यसमध्येमा पनि फिन खाने रहेको छ यहाँ चाहिँ। छनुन आछिमे उल रुल हेस्सयो भनेको छ। मैले बिहानमा डट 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 हेस्सयो भनेको गरेँ, पास्टमा छ है, पास्टमा छ, त्यस हुनाले हेस्सयो भनेर हामीले अप्सन हेर्छौँ। उन्दोङ हेस्सयो मिल्छ, अरू पनि हेरौँ अप्सन। खाबाङ हेस्सयो मिल्दै मिल्दैन, छेक हेस्सयो पनि मिल्दैन, साजिन हेस्सयो मिल्दैन। त्यस कारण यसको एन्सर चाहिँ उन्दोङ हुन्छ है त। यो मैले किनकि धेरै भास्टमा गइनँ, सबैलाई थाहा भएको हुनाले चाहिँ। अनि 3 नम्बरकोमा चाहिँ डट डट इ गा एपयो भनेको छ। एपयो भन्ने बित्तिकै अब अप्सनमा हेर्ने, पहिला पहिला हामीले एपयो भन्ने हेऱ्यौँ। जस्तो कि खिबुनी, खिबुनीसित छुवायो भन्ने आउँछ, एपयो भन्ने चाहिँ खासै युज हुँदैन है। अनि कोछी, कोच भनेको फुल, फुल चाहिँ सुन्दर हुनसक्छ। छमसिम भनेको खानाको आयो, त्यस हुनाले पैसै लाग्दैन खानाको भनेपछि। अनि सान्छेक भनेको ट्रेकिङ सम्बन्धी आयो, त्यो हुनाले 3 र 4 कन्फर्म हुँदैन, 2 र 1मा एक्ज्याक्ट मिल्ने चाहिँ कोच भनेर हुन्छ, कोछी भनेर लगायौँ है त हामीले। अनि त्यस्तै गरी अब क्वेसन नम्बर 4मा चाहिँ पनि त्यस्तै टाइपको क्वेसन चाहिँ यहाँ खारानाको छ। खामा चाहिँ अब हामीले हेर्छौँ छिगुम सौरुन छुवायो भनेर भनेको छ। छिगुम भनेको अहिले प्रेजेन्टलाई जनाउँछ, अहिले चलिरहेको। सौल भनेको क्यापिटल राजधानी भन्छ। अनि त्यसपछि छुवायो भनेको जाडो छ भनेर भन्छ है, क्वेसन गरेको छ जाडो छ भन्दै। अनि यहाँ एन्सरमा नाले के भन्छ, आनियो भनेपछि होइन भनौँ है, आनियो भन्ने बित्तिकै नेगेटिभ जाने भइहाल्यो है, नेगेटिभ छुवायोको नेगेटिभ अप्सनमा थयो होला सायद हेर्ने हो भने त्यो होला है। यो नाजायो भनेको नाच्दाबाट आएको कम हुनु भन्ने हुन्छ, यो मिल्दै मिल्दैन। अनि सिरयो भनेको मन नपर्नु, सक्दा भनेको चाहिँ थोरै हुनु, सानो हुनु भन्ने अर्थ लाउँछ। अनि त्यस्तै गरी थवयो भन्ने हुन्छ, होइन गर्मी छ भन्ने हुन्छ अर्थ। 4 नम्बरको एन्सर हो त्यस कारणले चाहिँ। अब यहाँ 5 नम्बरमा चाहिँ यो फिनखाने छ, यहाँ डट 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 एस छमसिमुल मगस्सयो भनेको छ। बाट छमसिम भनेको दिउँसोको खाना, खायो खानेकुरासँग सम्बन्धित आयो है, भनेपछि सजमसँग मिल्दै मिल्दैन। खेसिल कक्षा कोठा खाएँ भन्न मिल्दै मिल्दैन, खानुभयो भन्दा पनि खाएँ भए चाहिँ यो क्वेसन छैन त्यस हुनाले। अनि सिकदाङबाट मिल्छ है, सिकदाङ भनेको रेस्टुरेन्ट, उनी ब्याङ्कबाट पनि अब दिउँसोको खाना खाएँ भन्न मिलेन, त्यस हुनाले सिकदाङ हुन्छ एन्सर है त यसको। अब क्वेसन नम्बर 6लाई हेरौँ। 6मा चाहिँ पनि खारानाको चाहिँ यो कुरो रहेको छ दुईजना बिचको कुराकानीमा। अन्जय होइसाए खायो भनेको छ, अन्जय भनेको कहिले, होइसा भनेको कम्पनी, ए भनेको कम्पनीमा, खायो भनेको जानुहुन्छ भनेको क्वेसन मार्क छ। अनि त्यसपछि प्रेजेन्ट टेन्समा छ है, यो चाहिँ हेर्नुपर्छ, हामीले ख्याल गर्नुपर्छ। अब यसको नाको चाहिँ हामीले पढौँ अब चाहिँ। अनि हान सिगान हुए डट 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 भनेको छ। अब 1 घन्टा पछिमा डट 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 भनेको छ। अब यो खायो भन्ने बित्तिकै क्वेसन हुने बित्तिकै अब हामीले यहाँ तल पनि एन्सर दिनुपर्ने हुन्छ, त्यस हुनाले क्वेसन मार्क भएका जति अप्सन चाहिँ हुँदैन, सिधै 1 नम्बरको सिधै एन्सर हुँदैन, हामीले यसरी चुज गर्न सक्छौँ। अनि त्यस्तै गरी 2 नम्बरमा खासयो खालकयो, खासयो भनेपछि यहाँ क्वेसन चाहिँ प्रेजेन्ट टेन्समा छ, त्यस हुनाले एन्सर पास्टमा हुँदैन कहिले पनि, 1 र 2 को 100% हुँदैन। अनि त्यस्तै गरी अब हामीले चुज गर्नुपर्ने 3 र 4 मा हो। 3 र 4 मा पनि अब विशेष गरेर खालकयो छ यहाँ 3 नम्बरमा, 4 नम्बरमा खागो इस्सयो भन्ने छ। अब यहाँ प्रेजेन्ट टेन्समा भएको हुनाले चाहिँ खागो इस्सयो भनेर अलिकति भन्न मिल्दैन, किनभने यहाँ तपाईँले क्वेसनमा हेर्न सक्नुहुन्छ हान सिगान हुए भनेको छ 1 घन्टा पछि भन्ने कुरो। यो खागो इस्सयो भन्ने चाहिँ अहिले चलिरहेको प्रेजेन्ट कन्टिन्युस भनेर यसलाई बुझिन्छ। अहिले चलिरहेको के हुँदैछ भन्ने कार्यलाई म जाँदैछु खाँदैछु भन्ने जस्तो कार्यहरूमा चाहिँ खागो इस्सयो लाग्छ। अनि 1 घन्टा पछि भन्ने कुरो आइसकेपछि यहाँ एन्सरमा चाहिँ म खालकयो भने जानेछु भन्ने हुन्छ, त्यस कारणले एन्सर चाहिँ 3 नम्बरको हुन्छ है त। यसरी हामीले बुझ्नुपर्छ। अब क्वेसन नम्बर 7 लाई हेर्दाखेरि चाहिँ यहाँ अदिए छे इरुमुन सुल्कायो भनेको छ। यो पनि क्वेसनमा छ, लेख्ने हो कि भनेको छ, येगी ए भनेर भनेको छ। जस्तै यो चाहिँ एउटा राम भएको व्यक्तिले सोधेको अनि श्याम भएको व्यक्ति अफिसमा काम गर्थ्यो, त्यसले चाहिँ अब उसलाई यहाँ लेख्नुहोस् भन्न पर्यो है त। लेख्नुहोस् भन्दाखेरि सुसियो भन्ने 1 नम्बरको चाहिँ एन्सर हुन्छ। उच्च आधारमा दिनुपर्ने हुन्छ अलिकति, त्यस कारणले चाहिँ सुम्निदा पनि हुँदैन, सुम्निदा पनि हुँदैन, सुम्निदा सुप्सिदा पनि हुँदैन, सुम्निदा पनि हुँदैन, अनि सुगेसयो पनि हुँदैन, त्यस कारणले सुसेयो भन्ने एन्सर हुन्छ है त। तपाईँले यसरी बुझ्नुहोस्। अनि क्वेसन नम्बर 8 मा चाहिँ छनुन सागवा dot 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 banana rule थ छुवायो भनेको छ। यहाँ थ भन्ने बित्तिकै हामीले के बुझ्नुपर्छ भन्दाखेरि दुईटा चिजहरूलाई कम्पेयर गरेको भनेर यसरी बुझ्नुपर्दछ। जस्तै सागवा भन्दा बनाना थ छुवायो, स्याउ भन्दा चाहिँ केरा अझ मनपर्छ भन्ने कुरो हामीले यसरी बुझ्नुपर्छ। त्यस हुनाले फोदा सिधै एन्सर, अरू हेर्नै परेन तपाईँले। अब क्वेसन नम्बर 9 मा जाउँ। क्वेसन नम्बर 9 मा पनि अब माथुए खायो भनेर ऊ एउटाले सोधेछ, माथमा जान्छस् भनेर जानुहुन्छ अथवा जान्छौ भनेर सोधेको, ने भन्ने बित्तिकै अब यता एन्सर चाहिँ पोजिटिभ आउँछ है त। ने हजुर भन्छ, ख्वाइल डट डट खायो भन्छ, अनि फलफुल किन्न जान्छु भन्न पर्नु नि, किनेर जान्छु किनेर जान्छु भन्ने पनि हुँदैन। स र सको चाहिँ नेपालीमा एउटै भए पनि अर्थ चाहिँ छ है फेरि। अनि किन्न जान्छु भने किन्न भने भन्ने पनि हुँदैन, मेन भनेको भने भन्ने हुन्छ अर्थ चाहिँ, तपाईँले यसरी बुझ्नुपर्छ। किन्न भने जाँदैन भन्ने पनि हुन्छ, सारा खायो भन्ने हुन्छ, त्यस हुनाले ख्वाइल सारा खायो भन्ने एन्सर 3 नम्बरको हुन्छ। त्यस्तै गरी अब 7 नम्बरमा रहेको छ वेङ सिनुन हाग्यो अतके वायो भने, यो पनि क्वेसन सोधेको छ है उसले। अब तल एन्सर दिनुपर्ने हुन्छ हामीले चाहिँ। हुयाङ सी भनेको सी भन्ने बित्तिकै अगाडि चाहिँ व्यक्तिको नाम भनेर बुझ्नुहोस् तपाईँले। हाग्यो भनेको स्कुलमा अतके खायो अतके वायो भने, अनि अथवा स्कुलमा कसरी आउनुहुन्छ भनेर भनेको छ। अनि बसु डट डट वायो, बस चढेर आउँछु भन्न पर्यो नेपालीमा भन्दाखेरि त। अब त्यसलाई ग्रामरमा कुन मिल्छ भनेर हामीले रुल मिल्दै मिल्दैन। अब बसु रुल वायो हुन्न, बसुगा पनि हुँदैन, यिन दुईवटा हुँदै हुँदैन 1 र 2 को। हुने भनेको 3 र 4 नम्बरको हो। 3 र 4 मा पनि अब हामीले एउटा इक्जाम्पल हेरौँ है। 3 र 4 मा तपाईँलाई मैले यहाँ चाहिँ देखाइदिन्छु, यो 3 र 4 को रुल्स तपाईँले यहाँ देख्न सक्नुहुनेछ। रो र उरो दुवै कोरियनतर्फ मार्फत बाटोबाट अर्थ दिन्छ भनेको छ। अनि त्यसपछि निर्णय गर्ने आधार पछिल्लो आधारको स्वर व्यञ्जन भन्छ, जसलाई यो भवेल रो भन्ने तपाईँले देख्न सक्नुहुन्छ। यदि शब्द भवेल स्वरमा समाप्त भएमा अथवा रो लाग्छ भने, अनि उरो चाहिँ यदि कन्सोनेन्ट जसलाई फाच्छिम पनि भन्ने गरिन्छ त्यसमा समाप्त भएमा भनेको छ। अब हामीले तलपट्टि हेरौँ, बसमा हेर्दाखेरि है त, बसमा बसुको अन्तिममा अक्षर सु आएको छ, तपाईँले देख्न सक्नुहुनेछ। यहाँ देख्न सक्नुहुनेछ सु आएको छ नि, बसको अन्तिममा सु आएको छ यो शब्द। अनि त्यस्तै गरी अनि त्यसपछि यो भनेको स आदि छ हो, अनि कन्सोनेन्ट प्लस भवेलको मिश्रित रूप हो है त यो चाहिँ। अनि बुझ्नुपर्छ साँचो कुरा, सु अन्त्यमा स व्यञ्जन हो, स व्यञ्जन हो, यो पनि करेक्ट हो। कोरियन नियमअनुसार फाच्छिम इसुमेनुन व्यञ्जन उरो हुन्छ, तर ल छे वै नियम पनि छ भनेको यो। अनि ल फाइनल भए रो हुन्छ भन्ने तपाईँले यो बुझ्नुभयो होला। त्यसो हुनाले बस इजकल टु बसुरो भन्ने हुन्छ, बसले बस मार्फत बसतर्फ भन्ने हुन्छ। उदाहरणका लागि बसुरो आज्ञ खालकाया खाम्निदा भन्ने हुन्छ। बसले स्कुल जान्छु भन्छ, बसमा स्कुल जान्छु भन्ने हो, बसले भन्दा पनि यहाँ ले भएर यो ले होइन है, बसमा स्कुल जान्छु भन्ने हुन्छ। अनि उरी नुन बसुरो येहेङ्गुल हेस्सेयो भन्छ, हामी बसमा यात्रा गऱ्यौँ भन्ने हुन्छ, बसद्वारा मार्फत जे भने पनि बसुरो भन्ने हुन्छ। यसरी चाहिँ हामीले एक्सप्लेन गर्न सकिन्छ है त। अब जाम क्वेसनतिरै हामी, त्यस हुनाले यसको एन्सर चाहिँ रो भन्ने भयो है, 4 नम्बरको रो भन्ने भयो। अब नेक्स्ट क्वेसनमा जाउँ। अनि त्यस्तै गरी क्वेसन नम्बर 11 मा अलिकति यो प्यासेज टाइपको छ, लङ छ। यसमा के भनेको थाउम खुरुमुल इल्गो मुरुमे थाभासियो भनेको छ। अनि आरे खुरु उइ न्यङ्वा खाथुन खसुल भनेको छ। खाथुन भनेको उस्तै उस्तै कुराहरू चाहिँ के हो भनेर सोधेको छ। अब हामीले प्यासेज बुझ्ने प्रयास गरौँ। सबभन्दा पहिला प्यासेजमा छनुन छनगे भेटनाम एस वासुमनिदा छि भनेको छ। एक अर्थ सँगसँगै मैले तपाईँलाई लगाइदिन्छु। म बितेको वर्षमा अथवा गत वर्षमा भेटनामबाट आएँ भनेको छ। अनि त्यसै गरी छिगुमुन हाङ्गुगेसो सामनिदा भनेको अहिले कोरियामा बस्छु भनेको, कोरियाबाट बस्छु भनेको। भेटनाम गुवा हाङ्गुगुन शिक्षा यजरी छोगुम थारुमनिदा भनेको छ। थारुमनिदा भनेर यहाँ तपाईँले भन्नु, यसको भनाइ के हो भने भेटनामसँग कोरियाको शिक्षा भनेको खाना खाने यजल भनेको शिष्टाचार अलिकति फरक छ भनेर भन्न खोजेको छ। हाङ्गुक एसनुन खुरुसुल थुत्गो मक्जी आनसुमनिदा भनेको छ। कोरियाबाट अथवा कोरियामा कचौरा उचालेर भात खाँदैनन् भनेको छ। अनि तर भेटनाम एसनुन खुरुसुल थुत्गो मक्सुमनिदा भनेको, तर भेटनामबाट चाहिँ कचौरा उचालेर खान्छन् भनेको छ। हाजिमान खाथुनगद्दो इसुमनिदा भनेको छ, तर उस्तै प्रकारको पनि छ अरे। हाङ्गुक ग्वा भेटनाम एस मधु अरुनी मन्ज फाबुल मक्को खु ठाउँमे आइगा मक्सुमनिदा भनेको छ। कोरिया अथवा सँग भेटनाममा सबै ठुला, मधु भनेको सबै, अनि त्यसपछि अरुनी भनेको यो आफूभन्दा ठुलो मान्छे, बुढापाका मान्छेलाई भन्छ। पहिला भात खाएर त्यो पछि बच्चाहरूले खाने गर्छन् भनेर भनेको छ। अब तपाईँले क्लियर हुनुभयो होला यो भन्न खोजेको के हो भन्दाखेरि। अब हामी अप्सनतिर जाउँ। अप्सनमा के भनेको छ है त, एक फेर हेरौँ। 1 नम्बरमा भनेको छ यी सारामुन छिगुम भेटनामे सामनिदा भनेको छ। यो मान्छे अहिले भेटनाममा बस्छ होइन, यहाँ के भने छिगुम हाङ्गुगेस सामनिदा भनेको छ। अनि त्यस्तै गरी 2 नम्बरमा भेटनाम ग्वा हाङ्गुगुन शिक्षा यजरी खासुमनिदा भनेको छ, काथुमनिदा भनेको छ। अनि त्यस गरी भेटनामसँग कोरियाको शिक्षा यजल फरक उस्तै छ भनेको छ। शिक्षा यजल थारुमनिदा भनेर यहाँ तपाईँले अघि मैले अर्थ लगाइदिइसकेको थिएँ। अनि कोरियामा हाङ्गुगेसनुन खुरुसुल थुल्गो फाबुल मक्सुमनिदा भनेको छ। कोरियाबाट अथवा कोरियामा कचौराको भात उचालेर भात खान्छ भनेको छ, होइन। यहाँ हेर्न सक्नुहुन्छ तपाईँले, उचालेर खाँदैन भनेको छ। अनि त्यसपछि यिन तिनवटा नभएपछि स्योर क्वेसन चारवटै हुन, 4 नम्बरकै हुन पऱ्यो। हाङ्गुगेसदो अरिनी आइफोदा मन्ज फाबुल मक्सुमनिदा भने कोरियामा पनि ठुला मान्छेले बच्चाभन्दा पहिला भात खान्छ भनेको छ। त्यो राइट एन्सर हो। यहाँ भनेको छ लास्टमा भेटनामको अरिनी यो भनेर भनेको छ। क्वेसनको एन्सर चाहिँ 4 नम्बरको हुन्छ है त। यसरी हामीले बुझौँ। अब 12 नम्बर क्वेसनमा के भनेछ भन्दाखेरि डट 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 फिनखाने भनेर बुझौँ। आन उइ मालगुवा फिसुतान तुल खाजिउन मारुल खुर्सिप्सी भनेको फिसुतान उस्तै प्रकारको शब्द चाहिँ हामीले छान्ने भनेको छ। अब यहाँ ब्राकेटभित्र ठाउँ ए भनेको छ, अर्को वर्ष ए भनेको मा नेपाले थोरा गायो भनेको छ, फर्केर जान्छु भनेको ठाउँ एसँग मिल्दो। यहाँ अब अप्सनमा खोज्ने हामीले। छाङ्नेन भनेको चाहिँ बितेको वर्ष, गत वर्षलाई भनिन्छ। खुम्नेन भनेको यो वर्षलाई भनिन्छ। नेनेन भनेको आउने वर्षलाई, ओल्ले भनेको अहिलेलाई भनिन्छ। यसरी अब हामी यहाँ के छ भन्दा ठाउँ हे भनेको अर्को वर्ष, ठाउँ भनेको अर्को पटक अथवा अर्को, अनि हे भनेको वर्ष, ठाउँ हे भनेको अर्को वर्षमा भनेको छ। त्यस हुनाले एन्सर चाहिँ छाङ्नेन भनेर हुन्छ कि नेनेन भनेर हुन्छ कि खुम नेन भनेर हुन्छ कि ओल्ले भनेर हुन्छ। अब ठाउँ हे भनेपछि अर्को वर्ष भनेपछि नेनेन भनेर एन्सर हुन्छ। यसको राइट एन्सर चाहिँ 3 नम्बर हुन्छ है त। आउने वर्ष भन्ने हुन्छ, नेनेन ठाउँ नेन भनेर पनि भनिन्छ। अनि क्वेसन नम्बर 13 मा चाहिँ अलिकति डिफ्रेन्ट खालको छ है। यो क्वेसन नम्बर 13 चाहिँ तपाईँले अलि राम्रो पढ्नु भएन भने मैले पनि सँगसँगै तपाईँसँगै जान्छु। मान्याक फामे खाब्जागी आफूगना थाक्ष उङ्गुब ह्वान्जागा फाल्सेङ हेसुल खेङुइ खिनगुब उङ्गुब छन्वानुन भनेको छ। अनि त्यसपछि मान्याक भनेको यदि रातिमा अचानक बिरामी हुनु वा चोट लागेको अवस्थामा, अब उङ्गुब ह्वान्जा भनेको आकस्मिक अवस्थामा, आकस्मिक अवस्था जस्तो लाग्छ, आपतकालीन बिरामी, आकस्मिक बिरामी भएको अवस्थामा अनि खिनगुप उनेङ छनवा भनेको आपतकालीन फोन नम्बर भनेर भनिन्छ, जसलाई चाहिँ यहाँ ट्रान्सलेट गरौँ भने आपतकालीन नम्बर कुन हो भनेर भनिएको छ। यहाँ अप्सनमा 114, 119, 118, 112 दिएको छ। यस सम्बन्धित तपाईँलाई मैले एउटा नोट बनाएको छु, त्यो पनि देखाउन चाहन्छु। सायद 2 नम्बरमा छ होला। यहाँ कोरियाको सम्बन्धी नोटहरू रहेको छ, तपाईँले देख्न सक्नुहुनेछ। 112 र 119, 114, 119 भनेर 112 को पुलिसलाई गर्न पर्यो भने चाहिँ चोरी, झगडा, अपराध रिपोर्ट आदि छ भने 119 को चाहिँ फायर तथा एम्बुलेन्सहरूको लागि, साथसाथै मेडिकल आपतकालीन अनि त्यस्तै दुर्घटनाको लागि पनि हुन्छ, आगो लागि पनि यसैको लागि हुन्छ है त। यो नोट गर्नु होला तपाईँहरूले। अनि 114 चाहिँ यो डाइरेक्टरी इन्फर्मेसनको लागि, जस्तो फोन नम्बर खोज्नको लागि, व्यवसाय व्यक्तिगत नम्बरहरूको लागि चाहिँ 114मा तपाईँले डायल गर्नुपर्ने हुन्छ। अनि 118 चाहिँ यो चाहिँ सामुद्रिक आपतकाल र जहाज दुर्घटना सामुद्रिक सुरक्षासँग सम्बन्धित रहेको छ। तलमा सजिलोको लागि, सम्झन सजिलोको लागि तलमा पनि मैले लेखेर दिएको छु। यो भिडियोलाई पज गरेर तपाईँले हेर्न सक्नुहुनेछ है त। अब आपतकालीन बिरामी भइएको अवस्थामा चाहिँ के भने मेडिकल आपतकाल भनेर भनेको छ। हामीले फोन गर्नुपर्ने त्यसमा कुन है भन्दाखेरि 119 है भनेर हामीले बुझ्नुपर्छ। त्यसको कारणले एन्सर चाहिँ 119 अप्सन नम्बर 2 को हुन्छ है त। अनि अब हामीले क्वेसन नम्बर 14 पनि त्यस्तै त्यस्तै टाइपको छ अलिकति। अनि खामगिना सोआगी छाङे दुङ फ्याङ्गी सिमगा खाजी आनुन खेङ उ इयोङ हानुन उइरो खिग्वानुन भनेर भनेको छ। अनि खामगी भनेको रुवाखोके थाहा भयो होला, सोआगी भनेको अपचसँग सम्बन्धित हो कि यो खाना पचेन भने अथवा यी यस्तोसँग सम्बन्धित भनेर बुझ्नु पर्छ है त हामीले। आदि रोगहरू सिमगाक भनेको कडा नभएको अवस्थामा प्रयोग गरिने मेडिकल उपचार अथवा विभागलाई के भनिन्छ भनेर भनेको छ। यहाँ ट्रान्सलेट गर्दाखेरि के भन्छ भने यसले चिकित्सक संस्थाहरूलाई के भनिन्छ भनेर भनेको छ। अब यहाँ बुझ्नुपर्ने फोगनसो अनि थोङ्ने उइवन अनि छोङ्गा फेङवन अनि साङ्गु छोङ्हाप फेङवन भनेर दिएको छ। यसरी भनेर एक्सप्लेन गरेको छ। अनि फोगनसो भनेको जुन यो यसलाई हाम्रो नेपालमा भएको हेल्थ पोस्ट टाइपको हुन्छ त्यसलाई भनिन्छ। यो चाहिँ सार्वजनिक अथवा निःशुल्क उपचार हुने गर्दछ। यहाँ चाहिँ थोङ्ने उइवन भनेको चाहिँ तपाईँको नजिकैको घर नजिकैको अस्पताललाई भनेर बुझिन्छ। अनि छोङ्गा फेङवन भनेको जस्तो प्राइभेट मेडिकल क्लिनिकहरूलाई बुझिन्छ, जहाँ चाहिँ डिपार्टहरू रहेका हुन्छन्, इभिन हुग्वा नेग्वा अनि त्यसपछि यस्तो यस्तो डिपार्टहरू रहेका हुन्छन्। अनि साङ्गुप छोङहाब फेङवन भनेको चाहिँ एकदम ठुलो हस्पिटलहरूलाई चाहिँ भनेर बताइन्छ। अब हामीलाई यहाँ सिमगाक भनेको कडा नभएको अवस्थामा अथवा एकदम जटिल नभएको अवस्थामा प्रयोग गरिनेलाई चाहिँ के भनिन्छ भनेर भन्दाखेरि थोङ्ने उइवन भनेर भनिन्छ। 2 नम्बरको एन्सर हो है त। अब 15 नम्बरको अलिकति अप्ठ्यारो अप्ठ्यारो छ। फोगी भने फोगी उही फिनखाने थुरगानुन मानरो उइरो खिगवान भनेर भनेको छ। चिकित्सक संस्था भनेर भनेको छ। क्वेसन छ डट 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 नुन छियक छुमिन उइ खनगाङुल छुङजिन हागो छिलब्यङुल येबाङ ख्वानरी हागी उइहाय सल्छी हान खोङ्गोङ फोगन खिगवान इदा भनेर भनेको छ। छियक छुमिन उइ भनेको यो क्षेत्रको आप्रवासीहरूको अथवा बासिन्दाहरूको स्वास्थ्यको वृद्धिको लागि वृद्धि गरेर छिलब्याङ भनेको रोग रोकथाम अथवा व्यवस्थापन गर्नको लागि भनेर जडान गरिएको अथवा व्यवस्थापन गरिएको सार्वजनिक फोगन खिगवान भनेको चाहिँ यो स्वास्थ्य सेवा विभाग हो भनेर भनेको छ। अनि इगोसुई अबमुनुन फोगन सानप अनि त्यसपछि खामयम ब्यङ येबाङ ख्वानरी छिनर्यो सिलहम मित खम्सा सिकफुम खोङजुङ उइसेङ उइयाकफुम छिदो ख्वानरी इलबान हेङजङ दुङुई इसुम्य इजुङ छिनर्यो फुबुन एसनुन मानसङ छिलवान छिनर्यो मित खाकजोङ खम्सा मुलरी छिर्यो छिग्वा छिनर्यो हानबाङ छिनर्यो दुङ उइ उइर्यो सर्भिस रुल छेगोङ हान्दा भनेर भनेको छ। अब यहाँ हामीले बुझ्ने प्रयास के गर्नुपर्छ, यो ठाउँको अब भनेको पेसा फोगन सानप भनेको स्वास्थ्य सेवा व्यवसाय भनेको छ, त्यसपछि कमा दिएको छ। अनि खामयङ ब्यङ भनेको चाहिँ तपाईँले के भनेर बुझ्नुपर्छ भन्दाखेरि यो यसलाई सङ्क्रमण रोगहरू अनि येबाङ रोकथाम तथा व्यवस्थापन, छिन्ड्रियो भनेको उपचार, अनि त्यस्तै गरी सिलहमित खम्सा भनेर चाहिँ हामीले यसलाई के भनेर बुझिन्छ भने प्रयोग र अनि खम्सा भनेको रिसर्च भनेर, खम्सा परीक्षण भनेर पनि बुझ्ने गरिन्छ। अनि त्यसपछि सिकफुम खोङजुङ विसेङ भनेर यहाँ दिइएको छ। यसलाई हामीले कसरी बुझ्छौँ भन्दाखेरि चाहिँ खाद्य तथा जनस्वास्थ्य भनेर बुझिन्छ। अनि त्यसै गरी उइयाकफुम छिदो भनेको, उइयाकफुम भनेको चाहिँ औषधिहरू भने, उइयाकफुम भनेको चाहिँ औषधिको, छिदो भनेको नक्सा र नक्सा अनि व्यवस्थापन भनेर भनिन्छ। इलबान हेङजङ भनेको, हेङजङ भनेको इलबान हेङजङ भनेर यो भनेको चाहिँ सामान्य प्रशासन आदि छन् भनेर भनेको छ। अनि यी झुङ ए छिन्र्यो फुबुन ए सनुन भनेर भनेको छ। यो मध्येमा चिकित्सक क्षेत्रमा मानसङ छिन वानर्यो भनेको दीर्घकालीन रोगहरू भनेर भनिन्छ जसलाई चाहिँ। अनि खाकजोङ खम्सा भनेर भनेको छ विभिन्न परीक्षण अनि मुलरी छिर्यो छिग्वा छिर्यो अनि त्यसपछि हानबाङ छिन्र्यो भनेर भनेको छ आदिको उपचार सर्भिस समावेश गरिएको छ भनेर भनेको छ। अब यो चाहिँ कहाँ हुन्छ? हामीले अप्सनमा थोङ्ने विमान नजिकैको हस्पिटलमा अनि फोगनसो छोङ्गा फेङवान अनि साङ्गुप अनि छोङ्गा फेङवान भनेर भनेको छ। यसमध्येमा खोङ्गोङ फोगनसो भनेर हामीले यहाँ देख्ने बित्तिकै के भनिन्छ, निःशुल्क गरिने उपचार अथवा सार्वजनिक उपचारहरूलाई फोगनसो भनेर भन्ने गरिन्छ है त। खोङ्गोङ फोगन खिगवान भनेर भनेको चाहिँ यो 2 नम्बरको एन्सर हुन्छ है त। अब थाउम फोगिएस सल्मेङ आगो इन्नुन छाङसोनुन भनेको छ। यो चाहिँ हामीले एक फेर पढ्छौँ। इसिप्सा सिगान मुनुल यनुन खागेरोस सिक्रियो फुमुल फिरोथान थायाङहान मुल फुमुल फानमे हान्दा भनेको छ। यहाँ के भनेको छ, 24 घन्टा ढोका खुल्ने पसलमा अनि त्यसपछि सिक्रियो फुम भनेको किरानाका सामानहरू आवश्यक भएको अथवा सहित भन्ने पनि अर्थ लाउँछ, सहित अनि विभिन्न प्रकारको सामानहरू बेच्ने, आवश्यक भएको विभिन्न प्रकारका सामानहरू बेच्छ भनेर भनेको छ। अनि मेजाङ भनेको क्वान्टिटी भन्ने अर्थ लाउँछ जस्तो लाग्छ, त्यस्तै हो सायद, हेरौँ है त। पसल भनेर भनेको छ तर यहाँ खास क्वान्टिटी भनेर चाहिँ मेजाङ भनेर हामीले बुझिन्छ। अनि छाक्दाबाट आएको छागा भनेको छाक्दा थोरै भएको सामान खोज्न सजिलो हुने अथवा एक दुईवटा सामान लिएर एक दुईवटा लिएर जाने सामान हतार हतार किन्नुपर्ने बेलामा सजिलो हुन्छ भनेर भनेको छ है। यो चाहिँ यो पुरा अर्थ लाउँदाखेरि चाहिँ यो कुन हो भन्दाखेरि यो छेरे सिजाङ भनेको 5 दिनमा एकचोटि खुल्ने सिजाङ, यो पनि होइन। थोङ्ने सुपर मार्केटमा पनि होइन, 24 घन्टा खुल्दैन। अनि थेयङ ठुलो माथोहरू पनि होइन। यो भनेको फेनुजम हो, 1 नम्बरको एन्सर हुन्छ है त। अब 17 नम्बरमा थाउमजुङ गुग्गारुल उइहे मोक्सुम फाछिन फुन्दुरुई म्याङबोगुल फिल्गी उइहे छोउइरुल फ्योहानुन नारुन भनेको छ। तलका मध्येमा राष्ट्रियताको लागि मोक्सु फाछिन भनेको चाहिँ मोक्सु फाछिन भनेको चाहिँ बलिदान दिएका मान्छेहरूलाई भनिन्छ, जसलाई ज्यान बलिदान गरेका, देशको लागि ज्यान बलिदान गरेका व्यक्तिहरूको लागि। यो मेङबोक फाल्गी उये भनेको चाहिँ यो शोक मनाउनेलाई चाहिँ भन्ने गरिन्छ, उसको मन शान्तको लागि चाहिँ शोक मनाउनको लागि व्यक्त गरिने दिन कहिले हो भनेर भनेको छ। यसको चाहिँ तपाईँलाई मैले अलिकति देखाउने छु यहाँ चाहिँ व्यक्त गरिने दिनहरू भनेर। जस्तो यो हेन्जुङइल हो चाहिँ, अनि हेन्जुङइल मेमोरियल डे हो, जुन चाहिँ 6 महिनाको 6 गते जुन 6 तारिकको मनाइन्छ, जुन चाहिँ उद्देश्य कोरियाली युद्ध अनि अन्य युद्ध र देशको लागि प्राण दिनेहरूको लागि चाहिँ भनेर यो चाहिँ गर्ने गरिन्छ है त। यो तपाईँले यो नोट गर्नुहोला चाहिँ यो 6 को 6 मा चाहिँ यो इम्पोर्टेन्ट क्वेसन रहेको छ। यसरी चाहिँ हामीले गर्न सक्छौँ है त। त्यस हुनाले हेन्जुङइल भनेर हामीले क्लिक गर्नेछौँ। अनि त्यस्तै गरी अब 18 नम्बरमा थामजुङ हाङ्गुगुई खेथोङसिन सुदाने थेहान सलमेङ्गुरो ओल्हनुन कसुल भनेको छ। अब यसको अर्थ के भन्दा थामजुङ भनेको दिएको मध्येमा कोरियाको खेथोङ सुदान भनेको यातायात तथा सञ्चार, खेथोङथोङसिन सुदान भनेको चाहिँ यातायात तथा सञ्चार माध्यममा बारेमा अनि व्याख्या गरिएकोमा मिल्ने कुरा के हो भनेर सोधेको छ है त। अनि खिछा जुङेस खाजाङ पारुन गसुन सेमाउल होइदा भनेर भनेको खिछा मध्येमा सबैभन्दा छिटो सेमाउल होइथा हो भनेर भनेको छ कि यो चाहिँ है। जस्तो यसलाई ट्रान्सलेट हान्यो भने हामीले चाहिँ सबैभन्दा छिटो रेल यो भनेर भनेको छ, यो सेमाउल होइदा भनेर भनेको छ। अनि थेक्सिनुन बसुना छियाछल दुङुई खेथोङ सुदाने फिहे योगुम थ सायो भनेको छ। ट्याक्सी बस वा छियाछल आदिको, ट्याक्सी बस वा छियाछल आदिको खेथोङ सुदान फिहे भनेको तुलना योगुम थप सादा भनेको फिहे योगुम भनेको तुलनात्मक रूपमा भाडा चाहिँ सस्तो छ भनेर भनेको। हिउँदे छनवारुल थोङे थोङवा नुन मुलरोन मुन्जा मेसेजी इन्टरनेट दुङदो इयोङ खानुङ हान्दा भनेको चाहिँ हिउँदे फोन छनवा भनेको हिउँदे छनवा जसलाई हेन्दु फोन पनि भन्ने गरिन्छ। यो मोबाइल चाहिँ हामीले फोन गर्ने मुल्लोन अनि मुन्जा मेसेजी इन्टरनेट आदि सबै प्रयोग गर्न सम्भव छ भनेर भनेको छ है त 3 नम्बरको। अनि त्यसै सिने बस अनि थारुन नोसनुरो खारा थाल्सु उमे इदोङ सिगानी फिग्योजक इल्जङ हादा भनेको छ। सिने बस अरू नोसन भनेको लाइनहरूमा परिवर्तन गर्यो भने अनि त्यसपछि इदोङ सिगानी यो समयको भन्दा तुलनात्मक रूपमा एकरूपता छ भनेर भनेको छ है त। यसको एन्सर चाहिँ सायद 3 नम्बर हुन्छ। 3 नम्बर चाहिँ किनकि यो खिचा मध्येमा सबैभन्दा छिटो यो पनि छैन, अरू पनि छन् त्यहाँ। अनि ट्याक्सी बस वा छियाछल भन्दा चाहिँ भाडा सस्तो छ भन्ने कुरो गरेको छ, यो पनि हुँदैन। अनि त्यसपछि हिउँदे छनवारुल थोङे हिउँदे छनवारुल थोङे थोङवा कुरा गर्ने अनि मुल्लोन अनि मुन्जा मेसेजी इन्टरनेट आदि सबैको प्रयोग सम्भव छ भनेर भनेको छ। यो चाहिँ 3 नम्बरको एन्सर हुन्छ है त। अब हामी 19 नम्बरको जान्छौँ। थु मुन्जाङुल हान मुन्जाङुरो फारुगे यनगल हान गसुल खुर्सियो भनेको छ। स्याम्पू रुल सासुमनिदा अनि त्यस्तै ह्युजी रुल सासुमनिदा भनेको छ। अब यसमा हामीले पास्टमा रहेको छ, किने किने भनेर रहेको छ, ख्याल गर्नुपर्छ। अब 1 नम्बरको स्याम्पू रुल सास ह्युजी रुल सासुमनिदा भनेको छ। स्याम्पू रुल सागो ह्युजी रुल सासु, यो उस्ता उस्तै छ तर रिजन चाहिँ फरक छ यसको, तर हेर्दा चाहिँ उस्ता उस्तै छ है त। अब 3 नम्बरको स्याम्पू रुल सारा ह्युजी रुल सासुमनिदा, स्याम्पू किने किन्न ह्युजी रुल किने, यो मिल्दैन, 3 नम्बरको मिल्दैन, एन्सर हुँदैन। अनि त्यस्तै गरी 4 नम्बरको स्याम्पू रुल साजी ह्युजी रुल सासुमनिदा भनेको यो साजी भनेको सट्टामा भन्ने हामीले बुझ्नुपर्छ। जस्तो स्याम्पूको सट्टामा ह्युजी किने भन्ने अर्थ, यो दुईवटा मिल्दै मिल्दैन। त्यसो हुनाले मिल्ने भनेको 1 र 2 नम्बरको। यो एन्सर चुज गर्नभन्दा अगाडि चाहिँ हामीले यहाँ केही कुराहरू हेर्नेछौँ। यहाँ तपाईँलाई मैले देखाउनेछु लास्टमा यो सासा र सागोमा के फरक छ भनेर। जस्तो तपाईँले ए आस अस यस भन्ने समा परेको हुन्छ अनि अर्थ चाहिँ किनेर त्यसपछि गरेर त्यसपछि भएर भन्ने जनाउँछ। अनि त्यस्तै गरी दुई वाक्य र क्रियाको कारण परिणाम, अघिल्लो कामले गर्दाखेरि पछिल्लो परिणाम निस्किन्छ भने त्यसलाई चाहिँ सास भनेर प्रयोग गरिन्छ भनेर हामीले बुझ्नुपर्छ। उदाहरणको लागि स्याम्पू रुल सास मरिरुल खामसय भनिन्छ। स्याम्पू किनेर टाउको खामसय किने अनि त्यसपछि भन्ने अर्थ लाउँछ, त्यसपछि टाउको खामसय भनेको उस गर्ने धोए भन्ने अर्थ लाउँछ है त। यहाँ किन्ने कार्यले, यहाँ तलपट्टि नोट्समा हेर्नुभयो भने यहाँ के देखाउँछ, किन्ने कार्यले धोउने कारण तयारी सङ्केत गर्छ भन्ने हुन्छ। अनि त्यस्तै गरी 2 नम्बरको इक्जाम्पल हेर्नुभयो भने यहाँ तपाईँले थोस ग्वानेछ खास छेगुल फिल्लसय भनेको पुस्तकालय गएर किताब किने भन्ने अर्थ लाउँछ है त। अब तपाईँले यसरी बुझ्न सक्नुहुन्छ, सास भनेको अघिल्लो कार्यले पछिल्लो परिणाम निस्किन्छ भने त्यस्तो अवस्थामा सास परेको हुन्छ। अनि त्यस्तै गरी सागोमा चाहिँ सामान्य क्रियाहरूमा जस्तो र अनि त्यस्तै गरी र अनि त्यस्तै गरी then भनेको त्यसपछि भन्ने अर्थ लाउँछ सामान्य अर्थहरूमा, जस्तो कृतिहरू जोड्ने कामहरू गर्दछ यसले। अनि केवल क्रमबद्ध क्रियाहरू जोड्छ, कारण सन्दर्भ होइन, सिम्पल टेन्स मात्र युज हुन्छ यसमा। जस्तो उदाहरणको लागि स्याम्पू रुल सागो रिन्स रुल सासै हो, स्याम्पू किने र रिन्स पनि किने। अनि हाङ्गुगे खागो खागो छिनगुरुल मान्नसयो भन्ने तपाईँले देख्न सक्नुहुन्छ। कोरिया ए हाक्यो है, हाक्यो हाक्यो भने स्कुल गएँ र साथीलाई भेटेँ भन्ने यस्तो अर्थ लाउँछ है त। अब यसको सारांशमा बुझ्दाखेरि चाहिँ हामीले यसरी चाहिँ बुझ्न सकिन्छ यसलाई। आस आस अस यस किनेर त्यसपछि कारण अथवा प्रिपरेसन भनेर तपाईँले बुझ्नुहोस्, कारण र परिणाम हुन्छ यसमा चाहिँ प्रयोग चाहिँ। अनि त्यसपछि गो भन्ने बित्तिकै र र अनि भनेर बुझ्न सक्नुहुन्छ तपाईँले, सिम्पल सिक्वेन्स लाग्छ अनि ओन्ली लिस्टिङ एक्सन भनेर बुझिन्छ है त। जस्तो उदाहरणको लागि यहाँ इक्जाम्पल दिएको छ, तपाईँले हेर्न सक्नुहुन्छ पज गरेर, मैले चाहिँ त्यसलाई स्किप गरिदिएँ है त।
अब चाहिँ हामीले के गर्न, स्याम्पू किने अनि त्यसपछि हिउजी किने भनेर भन्नुपर्दा स्याम्पू किने र हिउजी किने यो मिल्दैन। स्याम्पू किनेर नुहाए भन्न मिलो, कारण चाहियो के, स्याम्पू किने अनि हिउजी किने, त्यसो हुनाले 2 नम्बरको एन्सर हुन्छ है त। यसरी बुझ्नुहोस् तपाईँले। अब चाहिँ 20 नम्बरको रिडिङको अन्तिम क्वेसनमा रहेको छ आरे फोगी उही फिनखाने थुरागासुल आलमाजुन प्रोग्राम भनेर भनेको छ, प्रोग्रामुन भनेको छ मिल्ने थुरागानु। अब फब मु बु उही भनेर डट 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 भनेर भनेको छ, उन नुन भनेको छ, इ मिन्जा उही हाङ्गुक सावे छगुङुल छिवन हागी उही हे हाङ्गुग खेथोङ ख्वाजङ खेथोङ खेयुक ख्वाजङवा हाङ्गुक सावे इहे खेयुक ख्वाजङुरो खुसङदोए इत्ता भनेको छ। फब्बु भनेको यो चाहिँ कानुनी मन्त्रालय अथवा न्याय मन्त्रालय भनेर बुझिने गरिन्छ। इमिन्जा भनेको आप्रवासीहरूको कोरियन समाज अनुकूल सहयोग गर्नका लागि भनेर कोरियन भाषा अनि त्यो पाठ्यक्रमसँग कोरियन समाजको बुझाइ पाठ्यक्रममा खुसङ भनेको समावेश गरिएको छ भनेको छ। यी खेयुक ख्वाजङुल इसु हामेन खुक्जगुल छुइदुक हागो छेरिउ छाग्यागुल फेनगेल हाल्ते हेथ्यागुल फादल सुइद्दा भनेको छ। यो पाठ्यक्रम इसु हामेन भनेको इसु हामेन खुक्जक भनेको इसु हामेन भनेको पुरा गर्यो भने भन्ने अर्थ लाउँछ है त, प्राप्त गर्यो भने पुरा गर्यो भन्ने अर्थ लाउँछ। खुक्जक भनेको राष्ट्रियता प्राप्त गर्नको लागि अथवा प्राप्त गरेर छेरु छागेक भनेको बसाइ अवधि परिवर्तन गर्ने बेलामा हेथेक फादलसु इत्ता भनेर भनेको चाहिँ हेथेक भनेको चाहिँ फाइदा भनेर बुझ्नुपर्छ, हामीले फाइदा पाउन सकिन्छ, प्राप्त गर्न सकिन्छ भनेको। अब यसको एन्सर चाहिँ के को बारेमा हामीलाई भन्छ कानुनी सम्बन्धीको कुरो आयो र अनि त्यसपछि यो पाठ्यक्रम अथवा हाङ्गुक सावै इहे भनेर आयो भने चाहिँ यो कोरियन समाजको बुझाइ भनेर यिनी कुरा आयो भने चाहिँ हामीले सायथोङ्गा प्रोग्राम भनेर बुझ्नुपर्छ है त, अरू नहेरे पनि हुन्छ। त्यस हुनाले एन्सर 2 नम्बरको हुन्छ सिधै। अब लिसनिङमा जाउँ, राम्ररी सुनौँ।
आ,
अब म चाहिँ कम बोल्छु, अब यस के के भन्छ त्यो चाहिँ सुनौँ है त। यहाँ के भने छालथुतको माजुनुन खुर्सिप्सी भनेछ, अटो प्ले हुन्छ।
आ,
आ भनौँ यसले है त, आ भनौँ 1 नम्बरको,
आ, उ,
ऊ भन्यो है, ऊ भने। अब ऊ भनेर यहाँ कन्फ्युजन छ, फेरि सुनाइ राम्ररी सुन्नु।
उ,
ऊ भनेर यसले भनेको ऊ ऊ पनि भएन, आई पनि 3 र 4 को हुँदै भएन, 2 र 1 मा हुन्छ है।
उ,
ऊ भन्ने बित्तिकै ऊ, अब 2 र 1 मा हुन्छ।
उ,
यसले भन्न खोजेको 1 नम्बरको ऊ हो है, स्पष्ट राम्ररी सुन्नु होला, 1 नम्बरको ऊ हो। अनि त्यस्तै गरी ओ ओ भने ओ ओ भनेपछि सजिलो भयो।
ओ, ओ,
अनि त्यस्तै गरी
या,
या
यो,
यो भनेको छ, यो यो
यु,
यु यु भनेको छ, यु सायद यु होइन, यु भनेको छ, यु यु
यु, ए,
ए भनेको छ। अब यहाँ चाहिँ अलिकति कन्फ्युजन गराउने कुराहरू छ। य हुँदैन 4 नम्बरको, अनि त्यस्तै गरी यहाँ ए पनि ये पनि हुँदैन, त्यो ती ये यो पनि छ 2 नम्बरको, अनि 1 नम्बरको यो पनि छ। 3 यो 4 नम्बरको चाहिँ कन्फर्म हुँदैन। तिनटामा चाहिँ सबभन्दा मिल्ने चाहिँ कुन हो भनेर अब राम्ररी सुन्नुपर्ने।
ए,
ए भनेको छ, ए भनेको होइन, ए भनेको छ, ए ए भनेको छ।
ए,
त्यस हुनाले एन्सर चाहिँ 1 नम्बरको हुन्छ है त।
वे,
वे भनेको छ। अब वे भनेको के हो भनेर हामीले बुझ्नुपर्छ। वे वे व छ, वा छ, अनि यो वे छ, अनि यो वे छ, दुईटा 1 र 4 कोमा हुनसक्छ, अरू हुँदैन है एन्सर।
वे,
वे भनेको छ। त्यस हुनाले एन्सर चाहिँ हाम्रो 28 नम्बरको चाहिँ के हुन्छ भन्दाखेरि 1 नम्बरको हुन्छ है त एन्सर।
We,
we we भनेको छ, we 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 ए व हुँदैन, यो 1 र 2 मा एउटा हुन्छ है त।
we,
एकदम ध्यान दिएर सुन्नुपर्ने हुन्छ।
we, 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 we,
we भनेको छ, उई भनेको छैन, we we भनेको छ। उई भनेपछि 1 नम्बरको एन्सर हुन्छ है त यो।
वा,
अब 30 नम्बरको क्वेसन पनि भनेको छ, यहाँ हेरौँ एकफेर, एकदमै कन्फ्युजिङ कुराहरू छ यहाँ चाहिँ उयसहरू लिसनिङमा।
वा,
वा भनेको छ, वा वा
와,
वा, वा भनेपछि 4 नम्बरको।
노래,
नोरे, नोरे, फेरि सुन्नु, नोरे, मोरे जस्तो सुनिन्छ है, फेरि गरे गरे नोरे हो।
노래, 가수,
खासु, खासु, खासु।
자요,
छायो भनेको छ। अलि यसमा चाहिँ अलिकति कन्फ्युजिङ छ है। छायो भनेको सायो मिल्दैन, चायो पनि मिल्दैन, दुई र यसमा उस्ता उस्तै छ है। छायो भनेको छ, छायो, छायो भनेर ओरिजिनल छायो भनेको होइन है, यो चाहिँ यो छायोला भनेको है।
자요, 자요,
2 नम्बरको हुन्छ एन्सर, राम्ररी सुन्नु होला।
고리,
खोरी भनेको छ, खोरी भनेको छ है, खोरी, खोरी। फेरि सुनाउँछु तपाईँलाई मैले, ध्यान दिएर सुन्नु होला। चाहिँ कति नम्बरको? 34 नम्बरको चाहिँ है।
고리,
खोरी, खोरी भनेको छ, खोरी। यसको 1 र 4 मा एकदम कन्फ्युजिङ छ है, थोरी थोरी हुँदैन, खोरी खोरीमा। फेरि सुन्नु, खोरी, खोरी भनेको बाबा 1 नम्बरको थियो, खोरी भनेको छ क्या।
고리, 고리,
त्यसो खोरी र खोरीमा फरक पर्छ, 4 नम्बरको है।
고리, 허리,
हरी, हरी 2 नम्बरको।
비누,
फिनु, फिनु, फिनु भनेको छ, फिनु, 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 फुनु पनि हुन्न। 3 र 1 मा एकदम कन्फ्युजन छ। फिनु, फिनु, फिनु,
비누, 비누,
फिनु भने फिनु, फिनु, फिनु।
비누,
एन्सर चाहिँ 1 नम्बरको है, यो चाहिँ 84 नम्बरको, ए 84 अरे 36 नम्बरको।
포도,
फोदो, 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 फोदो।
포도,
यहाँ फेरि सुनाइन्छु तपाईँलाई मैले।
포도,
फोदो भनेको छ, फोदो, फोदो, फोदो भनेको 3 नम्बरको फोदो हो है चाहिँ।
기차,
खिच्छा, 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 खिच्छा भनेको यो ओरिजिनल 4 नम्बरको हुन्छ।
코,
खो भनेको छ, खो भनेको 4 नम्बरको हुन्छ। तपाईँले फेरि रिपिट सुन्नु होला तपाईँले चाहिँ।
타요,
थायो, थायो भनेको छ, थायो, थायो, थायो भनेको 3 नम्बरको एन्सर हुन्छ है त।
타요.
ल बल हामीले सबै कम्प्लिट गरिसकेका छौँ। हेरौँ अब कहाँनिर गल्ती हुन्छ, त्यो चाहिँ सेकेन्ड पार्टमा मैले चाहिँ करेक्सन गर्ने गर्दछु। ल 40मा 40वटै क्वेसन करेक्ट छ। यसरी चाहिँ हामीले गर्न सकिन्छ। अब हामीले सबै सल्भ गरेका क्वेसनहरू फेरि रिटर्न आउँदैन है त। पहिला हामीलाई फादा भनेर आएको थियो सुरुमा, त्यो फादा भनेर अब आउँदैन। अर्कोचोटि तपाईँले दिँदाखेरि चाहिँ यसमा अब चाहिँ फेरि नजानेको क्वेसन आउँछ, डिफ्रेन्ट क्वेसनहरू आउँछ। यदि तपाईँले अघिल्लो इक्जाममा चाहिँ इक्जाम दिँदाखेरि रङ एन्सर हानेको भए चाहिँ त्यसमा फेरि रिपिट हुने गर्थ्यो, फेरि त्यहीँ क्वेसन आउँथ्यो है त। यसरी गर्न सकिन्छ।
यो भिडियो तपाईलाई कस्तो लाग्यो? अन्य आगामी दिनहरूमा पनि यस्तै यस्तै इपिएस टपिक युबिटी इक्जामसँग सम्बन्धित सम्पूर्ण जानकारीहरू तपाईलाई मैले अवश्य नै दिने प्रयास गर्नेछु र तपाईले यो इपिएस टपिकको इक्जाम दिने तरिका बिग संसारबाट कस्तो लाग्यो तपाईलाई, केही सुधार्नुपर्ने कुराहरू छ भने चाहिँ तल कमेन्ट गर्न सक्नुहुनेछ। मैले त्यसलाई पछि अवश्य नै सुधारेर ल्याउनेछु भन्दै आजको लागि ओजेलमा पर्न चाहन्छु। हस्त धन्यवाद।